के बोल्ने या त हिँड्दा हिँड्दा थकाइ लागेको छ। हामी शुभमको भाषा अनुसार हामी सर्दी आइपुग्यौँ अनि आएर भर्खरै ढल्केको अवस्था छ।
हामी पुगी।
अनि अब केही समयपछि हामी सायद शुभम भाइले आज वचन प्रचार गर्नुहुन्छ होला। आजका प्रमुख वक्ता उहाँ नै, तर मुख खोल्नु भएको छैन टिकटकमा, त्यति हो।
टिकटकमा खोलिसक्नुभयो।
ल आउनु भित्र।
हाम्रो टिम ल।
बाटो त बहुत राम्रो भएको रहेछ त। पहिला आउँदा त ओहो विनय खोलाको त सातचोटि घुम्न पर्थ्यो।
पहिला म आउँदा पुरै कच्ची थियो।
कच्ची बाटो सातचोटि घुम्न छुनु पर्थ्यो कि विनय खोलालाई। अहिले त सर कति आनन्द बाटो है।
म यो बाटो फर्स्टचोटि आएको। म यतापट्टि बाटो आएको थिएँ, यो जङ्गलको बाटो।
शुभम खोला पनि राख्यो। त्यो झोप्पा पनि उठाइदिनु यसो।
हामी चाहिँ अङ्गुर खाँदैछौँ। दिपक, मिठो छ नि अङ्गुर? निर्मल, तिमी त प्रवचन दिए चाहिँ पुरा मोटरसाइकल कुदाउँदै आएको थियौ, के छ अङ्गुर मिठो छ?
गुलियो।
नबिना?
लास्टमा चाहिँ शुभमले होइन, निर्मलले होइन, मैले बाँड्नुपर्छ भने अगाडि।
सबै अगुवाई आँखा सबैले।
ठिक छ आशा? म पनि अङ्गुर खाँदैछु।
खै त खानु भएन।
मिठो छ, तर के गर्ने, बुढी साथमा छैन।
त्यही भएर झरेको त
एक्स्ट्रा छ कि
आएर भन्नु।
मलाई चिन्दैन होला आशा बुढी चिने।
अहिले रोख म पठाउँछु, एउटा लुकेर पठाउँछु उसको फोटो। ल साँच्चै भनिरहेको छु अहिले। ल ल ल, त्यही भन्नलाई हो कि सातो। ल होइन है, म हेर वाट्सएपमा हेर त, म पठाइदिन्छु लुकेर है, हल्का अनुहार देखिन्न त्यति राति।
डेढ कट्ठा हो, 1.5 कट्ठा जग्गा के हो थाहा छैन।
ल तिमीलाई हेर्न पनि आएको नि त्यो त। ल ल ल, अब पठाइदिएँ म त्यो है।
भिडियो बनाउने स्ट्यान्ड
होइन,
देख्यो नि।
जसको पनि होइन। ल ल ल।
हेलो गाइज, आज म सर्दी आइपुगेको छु। चर्चको नाम चाहिँ मैले देखेको छैन अहिले।
त्यो भइसक्यो, रेकर्डिङ भइसक्यो।
के सबैजनालाई जय मसीह। म चाहिँ अहिले सर्दी चर्च आइपुगेको छु। हजुरहरू देख्नुभयो होला, हामी चाहिँ नास्ता पनि खाइसके। नास्तामा अङ्गुर थियो। अब एकछिनपछि त्यसपछि अब प्रवचन सुरु हुन्छ, होइन भाइ?
त्यही तरिकाले भन्नुहुन्छ।
मेरो मोबाइलको चाहिँ चार्ज घटेछ, हजुरलाई थाहा होला। आइफोन भनेको घटिया मोबाइल हो, चार्ज नटिक्ने मोबाइल हो।
त्यो डन्डी चाहिँ यता राख्ने
त्यही भएर म चार्ज गर्दैछु। ल भिडियो यतिसम्म थियो, अब फेरि चार्ज गरेपछि म भिडियो बनाउने छु।
हालेलुया। सलाद हाल्दै गर्नु, आचार सलाद हाल्दै गर्नु।
अब हामी चाहिँ खाना खान जाँदैछौँ।
जीवनमा
मिला क्या? खाना खाने तयारी हुँदैछ।
बाइकको चाबी मैले कहाँ राखेको छु? त्यही बिस्तारा मात्र राखेको।
ध्यान राख्नु है। अहिले म हटाइदिन्छु क्या।
टिम।
हालेलुया। आज हामी सर्दीको चन्दनबारी भन्ने ठाउँमा आएका छौँ। विशेष गरी आज पेन्तिकोसको दिन हो र आज चाहिँ यहाँ कार्यक्रम गरिदिनको निम्ति भनेर आएको हो। साथसाथै जोडी पनि खोज्नु पर्ला भन्ने पनि लागिराखेको छ। अब देवाहरू, अब थुप्रै दीपकहरूको लागि पनि हामीले आज केटीहरू हेर्ने योजनामा हामी छौँ। मन पराउनु नपराउनु आफ्नो ठाउँमा छ, तर हामीले प्रार्थना गर्न सुरु गरिसकेका छौँ। अब जो जसको जोडी छैन त्यसलाई जोडी खोज्ने अभियान पनि सुरु भएको छ। समय सापेक्ष हामी पूर्वदेखि पश्चिमसम्म हामी यात्रा गर्दैछौँ। ठाउँ ठाउँमा पक्कै पनि कहीँ न कतै परमेश्वरले जुटाउनुहुन्छ, किनकि यशायाहको पत्रमा भनिएको छ जोडीको अभाव हुँदैन। धन्यवाद।
यहाँहरू सम्पूर्णलाई जय मसीह। आज हामी सर्दी चर्चको नाम के छ अरे?
Nepal Christian Revival.
Nepal Christian Revival चर्चमा, सर्दीको चर्चमा आइपुगेका छौँ। यहाँ चाहिँ विशेष गरी उपवास फास्टिङ सङ्गतिको लागि हामीलाई बोलाइएको छ। यसै कारण हामी आएका हौँ। अब सङ्गति सुरु हुन जाँदैछ। हाम्रो लागि प्रार्थना गरिदिनु होला।
चर्चका युवाहरूलाई हामी जोडी पनि खोज्दैछौँ।
हस्, धन्यवाद, जय मसीह।
विशेष गरी अहिले हामी देवामा फोकस भएका छौँ, देवा र दीपकमा लागि बढी। त्यसपछि अरू क्रमशः अरूको पनि खोजी कार्य जारी छ। परमेश्वरले अवश्य जुटाउनुहुन्छ।
लगायत शुभम दाईको पनि।
खाना साह्रै मिठो थियो, तर चाहिँ नि अब यहाँ
पिग भन्नुभएको म त पिर भनेको छु नि।
खुट्टा र ढाकी छ, उहाँले खाएर खुट्टा बलियो बनाउन
के भन्नु?